ल साथीहरू, यस्तै छ है आज यहाँ। आजको खानापिनामा आज चाहिँ हामी तल तोरी दाउनी गर्न गयौँ। तोरी दाउनी गरेर आयौँ शिवकुमारी राई र म। अनि ढिँडो सिँडो पकाउने जाँगर भएन, किनभने उसलाई अलिक भोक लागेको छ। अनि मैले पनि हुन्छ नि त भनेर यतिमै चित्त बुझाउने प्रयास गरेँ। नभए अलिकति ढिँडो चाहिँ खानु पर्थ्यो।
यो।
त्यो राख नै, त्यो ओहोर र दोहोर गर्नु।
I hello अनि नमस्ते, भोला शिव मुकबाङ भिडियोमा हजुरहरूलाई स्वागत छ।
hello अनि नमस्ते।
हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आजको खानामा चाहिँ छ हाम्रो कुखुराको मासुमा मुला लगाएको अनि सिमी र आलु अनि भात अनि यो डल्ले खोर्सानी शङ्खुवासभाको है। अनि हिजोको यहाँ किनामा पनि छ मैले चाहिँ राखेको।
अलिकति किनामा छ बासी, मेरो चाहिँ अन्डा छ fry omelette.
Fry अन्डा भनिदिनुहोस्।
Welcome back to our channel. हाम्रो च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। साथीहरू, तपाईहरूलाई तोरी दाउनी गरेको, थ्रेसर लगाएको चाहिँ देखाउने इच्छा थियो, एकदम त्यो देखाउन सकिएन। घरि के हुन्छ घरि के हुन्छ, तालमेल मिलेन, यस्तै छ, माफ गर्नुहोला। हामी भए गरेका हरेक क्रियाकलापको तपाईहरूलाई भिडियोमा देखाउने प्रयास गर्नेछौँ र गर्दैछौँ, किनकि हामी केही न केही गर्नुपर्छ है भनेर है। झोलेहरूले पनि आफ्नो क्षेत्रमा, कसैले कृषिमा, कसैले ठेक्कापट्टामा, कसैले व्यापारमा, कसैले उद्योगमा, कसैले कल कारखानामा, कसैले जागिरमा काम गरेरै खानुपर्छ। शुद्ध झोले चाहिँ हुनु हुँदैन भन्ने मेरो मान्यता हो। भन्दै हामी खाना खाने आज्ञा अनुमति चाह्यौँ है त। हामीलाई सबैलाई भगवान् पशुपतिनाथ र सुम्निमा पारुङहरूले जय कल्याण गरून्।
भोक लागेर जिब्रो पनि लडबडिँदैछ है हजुर। चाना त खानुहुन्थ्यो होला नि त, मुलाको चाना त थियो होला।
छँदैछ त।
छ भने हुन्छ नि त।
एउटा भाले छ साथीहरू, यहाँ खाना बसेपछि बासेको बासै गर्छ छेउछाउ आएर। ल खाइयो है त।
खानु नि मै।
खानु पर्छ।
आपा आमालाई उहाँ फोन गरेर राँगा पाला सुँगुर पाला आगो बिहा गर्नुपर्छ भन, बुहारी ल्याउनुपर्छ भन, कि त्यत्तिकै ल्याउने? दाइको जस्तो सुँगुर राँगा काट्ने नकाट्ने बिहा ल्याउनु फोन गरेर भन।
पुग्यो पुग्यो, पहिले पुग्ने गर्ने दिएको
त्यो उसलाई पानी
ए प्रकार
घुगी बनाऊ है छिटो गरेर, घुगीको झोल अनि एक दुईवटा रोटी। ल साथीहरू, खानापिना खाइसकियो, हाम्रो चाजो पाजो यस्तै छ। यसपालिको चुनाव खैकुन्नी के हुने हो, सबै त्यत्रो साह्रो चहल पहल देख्दिनँ, सदा जस्तो चहल पहल छैन भन्न खोजेको त्यसो। अनि जुन किसिमको चुनावको रौनक आउनुपर्ने हो त्यो पनि अहिले त्यति साह्रो छैन। किन हो कुन्नी? पहिले पहिले हामीलाई केटाकेटीमा दसैँ आउँदा कस्तो हुन्थ्यो, अहिले दसैँको खासै त्यत्रो रौनक आउँदैन। किनभने दसैँमा मिठो खाने भनिन्थ्यो, अचल भोलि दिनै पछि मासु र भात हुन्छ, दसैँमा त्यही हो खाने मिठो। सबैको घरमा चामलको भात हुँदैन थियो, अचल भोलि दिनै पछि चामलकै भात हुन्छ। अनि राम्रो लगाउने भनिन्थ्यो, नयाँ लुगा लगाउने भनिन्थ्यो, अचल भोलि लुगै लुगा हुन्छ, लुगाको के कुरा भयो र। अनि दसैँको पनि त्यत्रो चर्चा हुँदैन। अब चुनाव पहिले पहिले त्यस्तै लाग्थ्यो, दसैँ जस्तै लाग्थ्यो, रमाइलो लाग्थ्यो, अनि जोसाजोस हुन्थ्यो, तेरो पार्टीले जित्ने कि मेरो पार्टीले जित्ने कि तेरो उम्मेदवारले जित्ने कि हाम्रो उम्मेदवारले जित्ने भन्ने लाग्थ्यो। अनि दलहरू बिच निकै रस्साकसी टकराव हुन्थ्यो, अचल त्यो पनि छैन, हुन छोड्यो। निकै कसेर निषेध गरागर हुन्थ्यो, अचल त्यति साह्रो हुँदैन। मलाई त्यस्तो लाग्छ साथीहरू, तपाईँहरूलाई कस्तो लाग्छ कुन्नी कमेन्ट गर्नुहोला है। अनि केही भएन, केही हुँदै भएन, केही छैन, सबै सखा पारे भन्छन्, भनिन्छ, भन्छौँ हामी, तर मलाई चाहिँ त्यस्तो लाग्दैन। किनभने म अहिले जहाँ बसिरहेको छु, चौदण्डी नगरपालिका, पहिलेको बेलटार बजार, यहाँबाट मेरो पुरानो गाउँ बुइपा जाँदाखेरि मलाई 2 दिन, कहिले 2.5 दिन, कहिले 3 दिन लागेर म बुइपा पुग्थेँ, मेरो घर पुग्थेँ। भने अहिले बाटोको पहुँच छ, म यातायातमा चढेर हिँड्न सक्ने मैले क्षमता बनाएको छु है। हामी यहाँबाट बिहान चढ्यौँ भने 12 बजे त हामी बुइपा, 10-11 बजे बुइपा पुगिन्छ। मोटरसाइकलमा त 9-10 बजे पुगिहालिन्छ। अनि भएको छैन भन्ने कुरै होइन, भएको छ। अनि युवा जति जम्मै विदेश पठाएर भनेर भनिन्छ।
पठाएको हो र? पठाएको हो र? यहाँको तलब भत्ता यति छ, विदेशको तलब भत्ता यति छ। म भन्छु पठाएको होइन, त्यो यति लिन गएको हो हामी। यहाँ 20-25 हजारको जागिर खानालाई धेरै कुराको चाहिँ नि तगारोहरू पार गरेपछि मात्रै त्यति खान पाइन्छ। विदेशमा पनि जाँदाखेरि तगारोहरू त पार गर्नै पर्छ, तर पनि त्यहाँ अलि बढी यति हुन्छ, त्यहाँ 40,000 हुन्छ उकालै। त्यसैले त्यो धेरै खान गएको। र हामी मात्रै होइन, नेपालीहरू मात्रै होइन, धेरैले नेपालीहरू भनेर भन्छ। जसलाई हामी समृद्धशाली देशहरू भन्छौँ त्यो देशको मान्छेहरू पनि अन्य देशहरूमा चाहिँ नि श्रम गर्न आउँछन्, पैसा कमाउन आउँछन्, कोही व्यापार गर्न आउँछन्, कोही जागिर खान आउँछन्, कोही लेबर गर्न आउँछन्। हामी तपाईँ जस्तै। अचलभोलि त धेरै कुराहरू सामाजिक सञ्जाल मार्फतै थाहा हुन्छ, धेरै कुरा हेर्न पाइन्छ, कुन चिज कसरी हेर्ने भन्ने कुरा मोबाइल सबको हात हातमा छ। पैसा 1 रुपियाँ गोजीमा नहोला, तर 10,000 उकालोको मोबाइल सबको गोजी गोजीमा छ। नभएको हो र? नभएको भएदेखि यो चिज कहाँबाट आयो? त्यसैले सम्भव छ भन्छु म, गर्नुपर्छ, गर्नुपर्छ, मेहनत गर्नुपर्छ। सबैभन्दा ठुलो कुरा मेहनत गर्नुपर्छ। अनि पसिनाको मेरो मोल कति हो भन्ने कुरा मैले एकदम जान्नुपर्छ र मेरो पसिनाको मोल म जहाँ पाउँछु म त्यहीँ काम गर्छु। सत्य कुरा हो यो, है त साथीहरू। सामाजिक सञ्जाल मार्फत एक वर्गले अर्को वर्गलाई, एक ग्रुपले अर्को ग्रुपलाई हुँदा हुँदा हाम्रा ठुला बडा भनाउँदा नेताहरू पनि पो यसो मञ्च पाउनु हुँदैन, उता देखाएर त्यो फल्ने जात्रा, मलाई जात्रा लाग्छ। नेताहरूले त्यसरी बोल्न हुँदैन भन्ने मलाई लाग्छ। सम्बोधन इज्जत साथ सबलाई गर्नुपर्छ। म नेताहरूलाई त्यसो फल्ने भन्न म चाहन्न। काहीँ कतै मैले भनिहालेछु भने म अहिले नै माफी माग्छु साथीहरू, है। त्यसो गर्न हुँदैन भन्छु म, मेरो अनुरोध छ विनम्र। ल साथीहरू, तोरीको हिजो अस्तिदेखि तपाईँहरूलाई धेरै गनगन सुनाइएको थियो, आजदेखि यो सालको तोरीको काम फिनिस। अब अस्ति नै पुसमा छरेको मकैहरू अलिक बढ्दैछ, दिन तातिँदैछ।
मङ्सिरमा,
मङ्सिरमै छरेको हो र?
मङ्सिर 25 गते छरेको।
ए मङ्सिर 25 गते अरे, मलाई त तिथिमिति थाहा छैन, तर छरेको चाहिँ हो। अब यो माथिल्लो कितामा अलिकति छर्न पर्यो, किनभने घाँस पनि चाहिन्छ, अनि छरिसकेपछि केही न केही अन्न पनि अलिअलि फल्छ नै। दुईटा कुरा। तेस्रो कुरा, त्यसको पात पतिङ्गा ढोडहरू रहन्छ, त्यो पनि बारीमा मल हुन्छ र बारी पनि बाँझो रहँदैन।
हुन्छ,
अनि त्यसका छेउछाउमा रोपेको बोट बिरुवालाई पनि त्यसले चाहिँ यहाँ बाली छ भनेपछि
खाँदैन वस्तुले,
बाख्रा वस्तुहरू अलिक बन्देज हुन्छ साथीहरू।
बन्देश हुन्छ।
यस्तै छ आङ्कुसे छेकबार। ल मेरो गन्थन बन्थन अलि लामो भयो होला, माफ गर्नु होला है साथीहरू। मैले यहीँ बिट मारेँ। अब खानपिनको बिट चाहिँ यता
आजको खानपिनको बसाइको बिट यहीँमा हार्न चाहन्छौँ हामी दुईजना श्रीमान श्रीमती। अर्को भिडियोमा भेट्ने बाचाको साथ हजुरहरू स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला अनि खुसी रहनुहोला भन्दै नमस्ते, बाई बाई।
बाई बाई, फिर मिलेंगे हिन्दीमा है।
हिजो चाहिँ हामी आउन सकेनौँ, यहाँ छिमेकीमा मरौ परेको थियो एउटा भाइ पर्वतको बाउ भन्ने, त्यही भएर हामी दुईजनै गयौँ। म खाजाले
पर्वतको बाउ यहाँ नजिकमा, अनि च्यानल हुँदी, युट्युब च्यानल हुँदी चाहिँ रुबीको बाउ हुनुहुँदो रहेछ, रुबी राईको बाउ हुनुहुँदो रहेछ।
रुबी
रुबी मुकबाङ च्यानलको चाहिँ बाउ हुनुहुँदो रहेछ।
बाउ हुनुहुँदो रहेछ। अब हामी त यहाँ छिमेकीमा त्यति थाहा पनि थिएन, जेठी कान्छी रहेछ उहाँहरू।
थाहा थिएन तर त्यहाँ भेटघाट भयो,
जेठी कान्छी चाहिँ यहाँ बस्नुहुन्थ्यो, जेठीहरू चाहिँ उता काठमाडौँतिर कता बस्नुहुन्थ्यो, अनि उहाँपट्टिको अहिले चाहिँ थाहा भयो। तर उहाँको च्यानल चाहिँ हामीले हेर्थ्यौँ, मुकबाङहरू हेर्थ्यौँ, अनि त्यही भएर थाहा भयो, उतातिर गयौँ।
अहिले थाहा भयो। देखादेख भएपछि हाम्रो पनि चिनजान भयो। युट्युबमा देखादेख हुन्थ्यो, उहाँले पनि हामीलाई चिन्नुभयो, ए तपाईँहरू त यस्तो च्यानल छ नि भन्नुभयो, हामीले पनि हो तपाईँको पनि छ, हामीले पनि हेर्छौँ भन्यौँ है।
त्यही भएर आयौँ न हामी चाहिँ है।
ल
अनि आज चाहिँ आयौँ हतार हतार
अलि यताउति हुँदाखेरि चाहिँ हामी बनाउँथ्यौँ। यहाँ नजिकमा परेको हुनाले
फेरि
मभन्दा बढी यिनी भावुक भइन्।
ढिलो
अनि यिनको यसो मनस्थिति हेरेको नबनाउने नबनाउने खालको यिनको मनस्थिति मैले बुझेँ। अनि फेरि हिजो के थियो, व्रत पनि थियो ए
एकादशी व्रत।
त्यो दुइटै कुरा मिलेको हुनाले हिजो बनाइएन साथीहरू है, नरिसाउनु होला भन्दै फेरि भेटौँला।